के हुन्छ जब अरबौंभन्दा बढी क्याथोलिकहरूको नेता संसारबाट बिदा हुन्छन्? जब पोपले अन्तिम सास लिन्छन्, त्यही क्षण एक अत्यन्त पुरातन प्रक्रिया फेरि सुरु हुन्छ। गोप्य बैठकहरू, बन्द ढोकाभित्र घनघोर अन्तर्मनको यात्रा र सेतो धुवाँको प्रतीक्षामा संसार। के हुन् यी प्रक्रियाहरू? यो केवल धर्मको कथा होइन। यो हो शक्ति, राजनीति, भविष्यवाणी र विश्वमा पर्ने प्रभावको नयाँ अध्याय। आजको भिडियोमा हामी तपाईंलाई लैजानेछौँ पोप चयनको इतिहासमा, पोप फ्रान्सिसको स्मरणीय नेतृत्व यात्रामा र कार्डिनल्सहरू जो विश्वभरिका क्याथोलिक चर्चका सबैभन्दा उच्च श्रेणीका धर्मगुरुहरू हुन्, किन उनीहरू पोप चयनको समयमा संसारबाट पर बन्द कोठामा थुनिन्छन् भन्ने विषयमा। आज हामी यो पनि हेर्नेछौँ अर्को पोप को हुन सक्छ। यो चयनले जलवायु परिवर्तनदेखि युद्धसम्म र अझ महत्त्वपूर्ण क्याथोलिक प्रोटेस्ट्यान्ट बीचको पुल निर्माणसम्म विश्वलाई कसरी असर गर्न सक्छ। अन्त्यसम्म पुग्दा तपाईले बुझ्नुहुनेछ किन यो प्राचीन विधिले आजको युगमा पनि सम्बन्धहरू, नीतिहरू र आधुनिक विचारहरूलाई स्वीकृति दिने वा परिवर्तन गर्ने शक्ति राख्छ। पोप भन्नाले रोमका धर्मगुरु अर्थात् बिशप अफ रोमलाई जनाउँछ। जब क्रिश्चियन धर्म रोमन साम्राज्यको छायामा लुकीछिपी फैलिरहेको थियो, त्यसबेला रोमका धर्मगुरु वा पोप आध्यात्मिक मार्गका पथ प्रदर्शक बने। सेन्ट पिटरलाई क्याथोलिकहरूले पहिलो पोप माने। उनका उत्तराधिकारीका रूपमा प्रारम्भिक पोपहरू स्थानीय पादरीहरू र साधारण मानिसहरूले भूमिगत रहेर खतराहरूको बीचमा चयन गर्दथे। क्राइस्टको मृत्युपछिको पहिलो 300 वर्षसम्म ईसाई धर्म रोमन साम्राज्यमा अवैध मानिन्थ्यो। ईसाईहरूलाई खोजी खोजी थुन्ने, यातना दिने र मारिने गरिन्थ्यो। उनीहरूलाई प्राय राजनीतिक समस्याहरूको दोषी ठहर्याइन्थ्यो र सम्राटको अधिकारका लागि खतरा मानिन्थ्यो। तर सन् 313मा सबै थोक बदलियो जब सम्राट कन्स्टेन्टिनले ईसाई धर्मलाई वैधता दिए। त्यसपछि ईसाईहरू खुला रूपमा आफ्नो धर्म मान्न पाउने भए र चर्चले शक्ति र प्रभाव बढाउन थाल्यो। पोपहरू अब लुकेर बस्नुपर्ने समय सकियो। उनीहरू नैतिक र राजनीतिक रूपमा प्रभावशाली व्यक्तित्वका रूपमा उदाए। समयसँगै ईसाई धर्मको प्रभाव बढ्दै जान थाल्यो, तर यससँगै चर्चभित्र समस्याहरू पनि बढ्न थाले। विशेष गरी चर्चको नेतृत्व चयन प्रक्रिया अत्यन्तै जटिल बन्दै गयो। 11औं शताब्दीमा पोप निकोलस द्वितीयको पालामा क्याथोलिक चर्चका वरिष्ठ पदाधिकारीहरू वा क्याथोलिक चर्चमा रहेका सबैभन्दा उच्च श्रेणीका कार्डिनल्स भनिने धर्मगुरुहरूले पोप चयन गर्ने विशेष अधिकार पाए। र सन् 1274मा लामो र अशान्तिपूर्ण चुनावपछि पोप ग्रेगरी दशौंले थप एक नियम ल्याए जसले यो प्रक्रियालाई सदियौंसम्म परिभाषित गर्यो, कन्क्लेभ। कन्क्लेभ शब्द ल्याटिन शब्द कम क्लेभको रूपान्तरित रूप हो। यसको अर्थ विथ अ की अथवा साँचोसँगै भन्ने हुन्छ। यो एउटा पवित्र र गोप्य प्रक्रिया हो जसमा कार्डिनलहरू सिस्टिन च्यापलभित्र थुनिन्छन् र संसारबाट अलग गरिन्छन्, फोन, इन्टरनेट, बाहिरी सम्पर्कहरूबाट टाढा। तर किन यस्तो गोप्यता? किनकि आजको होहल्ला, स्वार्थ र राजनीतिक दबावको संसारमा कन्क्लेभ शान्ति र आत्मचिन्तनको क्षण हो, जहाँ आध्यात्मिक निर्णय सबैभन्दा प्राथमिक हुन्छ। त्यही सिस्टिन च्यापलको बन्द ढोकाभित्र मतहरू खसालिन्छन्। मतगणनाको क्रममा च्यापलको चिम्नीबाट निस्किने कालो धुवाँले अझै पोप चयन भएको छैन भन्ने जनाउँछ भने सेतो धुवाँले नयाँ पोपको चयन र नयाँ युगको सुरुवातको घोषणा गर्छ। त्यस्ता धेरै युगहरूमध्ये एउटा युग सुरु भएको थियो सन् 2005मा पोप बेनेडिक्ट सोह्रौंको चयनसँगै। जर्मनीमा जन्मिएका धर्मगुरु पोप बेनेडिक्टले विभिन्न तनाव र घोटालाको समयको नेतृत्व गरे, तर उनको सबैभन्दा ऐतिहासिक निर्णय थियो सन् 2013मा पोप पदबाट राजीनामा दिने। वास्तवमा पोप चयन भएपछि उनीहरूले जीवनभरि नै पोप पदवी कायम राख्न पाउँछन्। तर लगभग 600 वर्षपछि पहिलो पटक कुनै पोपले स्वास्थ्यका कारण राजीनामा दिएका थिए। यही राजीनामाले नयाँ प्रकारको नेतृत्वको ढोका खोल्यो। त्यो नेतृत्व वहन गरे पोप फ्रान्सिसले। अर्जेन्टिनाको बुएनस आयर्समा जन्मिएका पोप फ्रान्सिस यसअघि जर्ज मारियो बर्गेलियोका रूपमा चिनिन्थे। उनलाई गरिबहरूको पादरी र जनताको पोप मानियो। पोप फ्रान्सिस अमेरिका महादेशबाट आएका पहिलो पोप थिए, जेसुइट समूहको पहिलो पोप। जेसुइट अर्थात् जसले गरिबहरूको पक्षमा, शुद्धताको पक्षमा र आज्ञाकारिताको पक्षमा विशेष बाचाहरू लिएका हुन्छन्। उनले सुरुदेखि नै चलिआएका मापदण्डहरू पार गर्दै गए। उनको कार्यकाल सरल, पहुँचयुक्त र अनपेक्षित सहकार्यले भरिएको थियो। धेरैले मान्दछन् उनी क्याथोलिक चर्चका प्रमुख थिए, जो प्रोटेस्ट्यान्ट चर्चका तुलनामा सामान्यतया कठोर नियम र अभ्यासहरूको लागि जानिन्छ, तर उनले निर्णयहरूको सट्टा करुणा बोले, प्रभुत्वको सट्टा सेवा र धर्मको सट्टा प्रेम बोले। उनका शब्दहरू ती मानिसहरूमा पनि गुन्जिए जो आफूलाई क्याथोलिक मान्दैनन्। एउटा कुरा बुझ्नु अति आवश्यक छ, त्यो के भने पोपको प्रभाव भ्याटिकनको भित्तामा मात्र सीमित हुँदैन। सन् 2015मा प्रकाशित लाउदातो सी नामक पत्र मार्फत उनले जलवायु परिवर्तनलाई वैज्ञानिक वा आर्थिक होइन, नैतिक र आध्यात्मिक सङ्कटको रूपमा प्रस्तुत गरे, जसले COP21 सम्मेलनको स्वर बदलिदियो। युवा अभियान कर्मीदेखि वैज्ञानिक र धर्मनिरपेक्ष समूहहरूसम्मलाई प्रेरित गर्यो। उनले अमेरिका र क्युबा सम्बन्ध सुधारमा पर्दा पछाडिको भूमिका खेले। सिरिया र दक्षिण सुडान जस्ता द्वन्द्वग्रस्त क्षेत्रमा शान्तिका लागि बोले। उनी शरणार्थी र गरिबहरूको पक्षमा उभिए र असमानताका विषयमा खुला रूपमा बोल्दै राजनीतिक बहसलाई चलायमान बनाए। उनले प्रोटेस्ट्यान्ट, मुस्लिम, यहुदी, हिन्दू र नास्तिक नेताहरूसँग संवाद गरी अन्तरधार्मिक सहकार्य र सहिष्णुताको बाटो खोले। त्यस्तै LGBT अधिकार जस्ता संवेदनशील विषयहरूमा उनले कठोर नीतिभन्दा करुणालाई प्राथमिकता दिँदै म को हुँ र तिनीहरूलाई न्याय गर्ने भनेर सामाजिक विमर्शलाई सहानुभूतितर्फ मोडिदिए। यसरी जीवनभर शान्ति, करुणा र मानवताका पक्षमा सक्रिय रहँदै आएका पोप फ्रान्सिसले अन्तत सन् 2025 अप्रिल 21मा संसारबाट बिदा लिए। र अब क्याथोलिक चर्च नयाँ अध्यायतर्फ अघि बढ्दै गर्दा संसारको दृष्टि नयाँ पोप चयन प्रक्रियाको लागि फेरि कार्डिनल्सहरूतर्फ फर्किएको छ। अर्को पोप को हुन सक्छ? पोप फ्रान्सिसले नियुक्त गरेका 80% भन्दा बढी मतदान अधिकार भएका कार्डिनलहरूमध्ये धेरैजसोले उनको प्रगतिशील दृष्टिकोणलाई नै अगाडि बढाउने विश्वास गरिएको छ। तर नतिजा अझै अनिश्चित छ। भनिन्छ, फिलिपिन्सका कार्डिनल लुइस एन्टोनियो टाग्ले नयाँ पोपका लागि प्रमुख दौडमा छन्, जसलाई प्राय एसियाली फ्रान्सिस भनेर चिनिन्छ, उनको दयालुपन र गरिबप्रतिको समर्पणका कारण। कतिपयको भनाइ छ कि भ्याटिकनका मुख्य कूटनीतिज्ञ कार्डिनल पिएत्रो पारोलिनले परम्परा र व्यवहारिकताको सन्तुलनका कारण सबै पक्षलाई आकर्षित गर्न सक्छन्। त्यस्तै स्विडेनका कार्डिनल एन्डर्स आर्बोरेलियसप्रति पनि केही नजर गएको छ, जो पूर्व लुथेरियन हुन् र धेरैले उनलाई क्याथोलिक र प्रोटेस्ट्यान्टहरूको बीचको सांकेतिक पुलको रूपमा हेर्छन्। त्यस्तै जेरुसलमका कार्डिनल पियरबातिस्ता पिजाबल्ला पनि चर्चामा छन्, जसको मध्यपूर्वमा अन्तरधार्मिक अनुभव आजको विभाजित विश्वमा झन महत्त्वपूर्ण ठानिन्छ। यी अथवा अरू कोही कसले सिस्टिन च्यापलको ढोकाबाट निस्किएर पोपको रूपमा देखा पर्ने हो भन्ने कुरा कसैलाई थाहा छैन। तर अनुमान र आशाहरूले चर्चभित्र मात्र होइन, विश्वभर हलचल मचाइरहेको छ। पोप केवल एक उपाधि होइन, तर विभिन्न धर्मका धर्मगुरुमध्ये एक हुन्, जो विश्व शान्ति, मानव करुणा र नैतिक मूल्य मान्यताका प्रवक्ता हुन्, एउटा ठूलो सम्प्रदायको पथ प्रदर्शक र टुक्रिएको संसार जोड्न सक्ने क्षमता राख्ने मानिस। कतिपयले पोपलाई आकाश र पृथ्वी बीचको सेतु मान्छन्। तपाईँ क्याथोलिक हुनुहोस् वा प्रोटेस्टेन्ट वा केवल सत्यको खोजीमा हिँडेको व्यक्ति, पोपको प्रभावले हाम्रा जीवनका बहसहरूमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा गहिरो प्रभाव पार्छन्। अरू धर्मगुरुभन्दा फरक पोपहरूले धार्मिक क्षेत्र मात्र होइन, राजनीतिक र सामाजिक परिवर्तनमा पनि महत्त्वपूर्ण प्रभाव राख्ने क्षमता राख्छन्, किनकि विश्वका शक्तिशाली देशहरूले क्रिस्चियन धर्म मान्दछन्। साथै पोपहरूले दिने सन्देशले धर्म, जात र संस्कृति पार गरेर लाखौं मानिसहरूलाई छोइरहेको हुन्छ। त्यसैले सिस्टिन च्यापलको चिम्नीबाट जब फेरि सेतो धुवाँ उठ्छ र सेन्ट पिटर स्क्वायरमा नयाँ नाम गुन्जिन्छ, नयाँ पोपको कथा फेरि अगाडि बढ्छ, अरबौं क्याथोलिकहरूका मुटुहरूमा, उनीहरूका कर्महरूमा र सायद गैर क्याथोलिक मानिसहरूको जनजीवनमा पनि। हाम्रो यो यात्रामा साथ दिनुभएकोमा धन्यवाद।